र यहाँ सम्पूर्ण र यस हाम्रो यस कार्यक्रमलाई भव्य बनाउन उपस्थित हुनुभएका यस बजार व्यवस्थापनका सम्पूर्ण पदाधिकारीज्यूहरू साथै र यो अस्थायी प्रहरी चौकीका सम्पूर्ण कर्मचारी साथीहरूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण समाजसेवी विभिन्न आफ्नो क्षेत्रमा रहनुभएका सम्पूर्णमा म एकमुष्ट रूपमा छोटो मिठोलाई अगाडि बढाउनको लागि एकमुष्ट रूपमा उहाँहरूलाई सम्पूर्णलाई आसन ग्रहण गरिदिन म एकमुष्ट अनुरोध गर्दै म यस कार्यक्रमलाई अगाडि जोड्दै आसन ग्रहणलाई र यस सिसी क्यामेरा उद्घाटन कार्यक्रमको यस कार्यक्रमलाई स्वागत मन्तव्यद्वारा सम्पूर्णलाई स्वागत गरिदिनु हुन समाजसेवी श्री जमुना आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यस सिसी क्यामेरा समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू एवं बजार व्यवस्थापन समिति र सिसी क्यामेरा व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो यस जलजला गाउँपालिकाका प्रमुख मञ्चासीन जलजला गाउँपालिका वार्ड नम्बर 2, 4, 7 र 8 का वडा अध्यक्षज्यू मञ्चासीन बलबहादुर ज्यू को परिवारले सौजन्य गर्नुभएको छ। त्यसै गरी सिसी क्यामेरा व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जलजला गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्यज्यू, सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आम दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा यस बजारको तर्फबाट सम्पूर्णलाई यस आजको समुद्घाटन कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हामी यो जसले प्रायोजन गर्नुभएको छ बजारवासीको तर्फबाट बलबहादुर अहिले अस्ट्रेलियामा हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँहरूको परिवारबाट पारिवारिक सहयोग झन्डै 1,40,000 आर्थिक सहयोग गरेर हामीले 4वटा क्यामेरासहित अहिलेलाई यो राखिसकेका छौँ। र अघिल्लो कार्यक्रममा हाम्रो वडा अध्यक्षज्यू पनि बोलिसक्नु भएको छ। बिस्तारै यसलाई थप्दै जाने र अहिले झन्डै बजारलाई हेर्दाखेरि जलजला गाउँपालिका वार्ड नम्बर 4 र 7 को यो बजार पेरिफेरीलाई हेर्दाखेरि हामी 150 घरधुरी पुगिसकेका छौँ भने झन्डै 500 जनसङ्ख्या पुगिसकेको छ। सुरक्षाको हिसाबले यो हाइवे भएको हिसाबले पनि जोखिमता फरक पाएको हामीले महसुस गरेका छौँ। बजारमा अलिक ढिलो आवत जावत गर्ने सहयोगदाताहरूलाई आभार प्रकट गर्दै सम्पूर्णलाई यो कार्यक्रममा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण बजारवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। म यस आसन ग्रहणलाई तथा मोहनचोक जलजला 4 मोहनचोक स्थित विभिन्न आमा समूहका अध्यक्ष तथा प्रतिनिधिहरूलाई म आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्दै र यस मिलन चोक तथा मोहनचोकमा रहनुभएका युवा क्लबका अध्यक्ष तथा सदस्यहरूलाई पनि आसन ग्रहणको लागि म गर्न चाहन्छु। र उद्घाटन कार्यक्रमलाई म अब जोड्न चाहन्छु। क्यामेराको स्विच अन गरेर उद्घाटन गरिदिन यस जलजला गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री यामबहादुर मल्लजीलाई म हार्दिक अनुरोध गर्दछु।
यो अलिक सानो रहेछ। कति क्यापेसिटीको हो? कतिवटा मिल्ने?
यसमा 8वटासम्म हाल्ने अहिले हामीले 4वटा चाहिँ
8वटासम्म हाल्नु।
आठवटा चारबाट
नेटबाट हुन्छ, तार पनि छ,
तारबाट
तारबाटै चलाएको।
त्यो वाइफाईबाट यो आइपी क्यामेरा हुन्छ।
ए
तारबाट नि हुने भयो, वाइफाई पनि हुने भयो।
यो सबै पावर यहीँबाट पठाएको छ। यसको लागि ब्याकअप पनि छ, बत्ती जाँदा पनि यो चाहिँ 24 घन्टा चाहिँ चल्छ। यो चाहिँ
इन्भर्टर सहितको व्यवस्था गरिदिनु भएको छ।
ऊ त पारिपट्टि त उताको छ।
अब यो त अब राज्यले गर्ने कुरा, एउटा व्यक्तिले गरेको छ, यो त राम्रो कुरा हो नि, अब आवश्यक पनि छ।
अब यो तिनवटा क्यामेरा मिलन चोकको छ भने यो पारिपट्टिको त्यहाँ मोहन चोकलाई।
अब अझ माथितिर नि एउटा हालिदिनु पर्यो।
माथि राख्नु भने
अब दुईवटा आवश्यक देखिएको छ यहाँ, पारी एउटा आवश्यक देखिएको छ, यहाँ राख्नु पाइयो भने र पारीको यहाँबाट माथि यो पोलबाट माथि फर्काएर राख्नु पाइयो भने अनि पर त्यो जहाँ गाडी आइरहेको छ त्यहाँबाट।
एउटा उता ब्याङ्कमा त्यो इन्भेस्टमेन्ट ब्याङ्कको आडमा राख्यो भने उताको बजार पनि कभर हुन्छ।
त्यो वायर मिल्ने हुन्छ।
अगाडि
जसो तपाईँले किन रेफरेन्स
यो अब यो माथि मोहन चोकबाट माथि चाहिँ बजार जाने बाटोमा एउटा राख्यो भने त्यो माथिको बजार यसरी नै यो ठाडो लाइन बस्नुपर्छ। त्यसपछि यहाँ हामीले चाहिँ त्यो ब्याङ्क बसेको घरबाट उता कभर गरेर उताको बजार
एउटा के।
मनोवैज्ञानिक प्रभाव परिसकेको छ त्यो हिसाबले।
लगायत यहाँका सम्पूर्ण समुदायहरूले हामीलाई धेरै सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै अब म यस सिसी क्यामेरा उपलब्ध गराउने व्यक्तिलाई म अलिकति उहाँको पृष्ठभूमिबारे जोड्न चाहेँ। साबिक सालिजा 9 ठोटनेरी जन्मनु भएको, हाल जलजला 6 ठोटनेरीमा जन्मनु भएको र जलजला गाउँपालिका वडा नम्बर 7 मिलनचोकमा बसोबास गर्दै आउनुभएको श्री तीर्थजित चोचाङ्गीको नाति, अमरसिंह चोचाङ्गीको छोरा र आमा तीर्थदेवी चोचाङ्गीको छोरा श्री प्रेमबहादुर पुन जम्सार, जो मिलनचोकमा बास हुनुहुन्थ्यो र अहिले आफ्नो व्यापार व्यवसायको सिलसिलामा अस्ट्रेलिया सिडनीमा रहनु भएको छ। उहाँको रु 1,40,000को व्यक्तिगत लगानीबाट आज यस मिलनचोक बजारलाई सुरक्षा दिने उहाँले पहल गर्नुभएको छ। उहाँलाई यस सम्पूर्ण आज हाम्रो यस टिमद्वारा धेरै धेरै धन्यवाद र उहाँको अझ आगामी दिनको कार्यक्रमको उहाँले हामीलाई बोलिसक्नु भएको छ। अझ थप क्यामेरा र यस मिलनचोक अस्थायी प्रहरी चौकीलाई कम्प्युटर र प्रिन्टरको पनि म व्यवस्था गरिदिनेछु भनेर पनि उहाँले बोलिसक्नु भएको छ। उहाँलाई मुरीमुरी धन्यवाद दिँदै म उहाँको यो पृष्ठभूमि जोड्न चाहेँ र म उहाँ यो जानकारीसँगै म कार्यक्रममा पुनः अगाडि मन्तव्य छोटो छिटो मन्तव्य राखिदिनु हुन जलजला गाउँ
आज यस सिसी क्यामेरा उद्घाटनका अध्यक्षज्यू, जलजला गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण वार्डबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, उपस्थित डेस्कमा आसीन सम्पूर्ण पदीय दायित्व ग्रहण गर्नुभएका व्यक्तिज्यूहरू र समाजसेवी मित्रहरू र आम जनसमुदायहरू, विशेष गरेर यो सिसी क्यामेराको उद्घाटन समारोहमा हामी उपस्थित भएका छौँ। यो एकदमै आवश्यकता हो, किनभने यसले दुर्घटनाहरू न्यूनीकरण गर्ने र मान्छेहरूलाई, व्यक्तिहरूलाई यहाँ सिसी क्यामेरा छ भनेपछि अलिकति सजगता अपनाउने किसिमका कुराहरू हुने भएको हुँदाखेरि अब यो हाम्रो सिसी क्यामेरा प्रदान गर्ने हुने व्यक्तिलाई विशेष आभार व्यक्त गर्दछु। यो हुन गर्नुपर्ने दायित्व त स्थानीय सरकारले हो। अब हाम्रो वडाध्यक्ष यहीँ हुनुहुन्छ। अब यस्ता कामहरू लगभग हाम्रो बजार क्षेत्रमा, जलजला गाउँपालिकाभित्रका बजार क्षेत्रमा विस्तार गर्दै लैजाने हुन हाम्रो अध्यक्षलाई पनि मैले आग्रह गर्न चाहन्छु। जस्तै लस्तीमा, मिलन चोकमा, वारीबेनीमा, बौरोमा, जहाँ जहाँ हाम्रो सम्भावित बजार क्षेत्र बस्ने ठाउँ हो त्यसमा गर्नुपर्ने जरुरी देखिन्छ। किनभने अस्तिको घटना पनि यहाँ प्रत्यक्ष देख्न पाइएको थियो। यो ट्र्याक्टर दुर्घटनाको घटना पनि लगभग लाइभ मैले हेरेको थिएँ। यही क्यामेराले हो जस्तो लाग्छ मलाई। यो ट्र्याक्टर बिना चालकको ट्र्याक्टर दौडेर आएर घरभित्र पसेको लाइभ टेलिकास्ट जस्तै यो सिसी क्यामेराले भएको थियो। यस्ता घटनाहरू अरू प्रकृतिका घटनाहरू पनि यसले न्यूनीकरण गर्छ र गल्तीका कुराहरू कसले कहाँ कसरी हिँडिरहेछ भन्ने कुरो प्रत्यक्ष प्रहरीले आफै निगरानी गर्ने भएको हुँदाखेरि अरू ठाउँमा पनि यस्ता क्यामेरा राख्नु जरुरी छ भन्दै यी सिसी क्यामेरा प्रदान गर्ने हुने व्यक्तिलाई पनि विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा यस्ता सामाजिक काममा अरू साथीहरू पनि लाग्न आग्रह गर्दै स्थानीय सरकारले पनि यसलाई पहल गर्छ, सम्पूर्ण वार्डमा मेरो पनि भूमिका रहन्छ यी भन्ने अभिव्यक्ति दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
चाहन्छु, किनकि हामी धेरै समय वेट गरिसकेका छौँ र छोटो छिटो मन्तव्य राखिदिनु हुन र म यहाँ आसन गर्न नै जोड्न चाहेँ। सरी, जलजला गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष श्री भीष्म मल्लजीलाई म पहिला आसन गर्नको लागि अनुरोध गर्दै छोटो छिटो छोटो मन्तव्य राखिदिनु हुन पनि म जलजला गाउँपालिका वडा 4 का अध्यक्ष श्री भीष्म मल्लजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद ओमजीलाई। आज सिसी क्यामेरा उद्घाटनका यस संस्थाका अध्यक्ष महोदय र विशेष प्रमुख अतिथिमा आसन गरिराख्नुभएका आदरणीय जलजला गाउँपालिकाका अध्यक्ष याम बहादुर मल्लजी, त्यस्तै गरेर विशिष्ट अतिथिमा आसन गरिराख्नुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, यहाँ एसआई साहब लगायत सम्पूर्ण सुरक्षाका निकायहरू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यस सिसी क्यामेराको विशेष कार्यक्रममा उपस्थित उद्घाटन सत्रमा जलजला गाउँपालिका वार्ड नम्बर 4लाई पनि सम्झिएर उद्घाटन सत्रमा उपस्थित गराइदिनु भयो। दुई शब्द कुरा राख्ने अवसर दिनुभयो। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै आज क्यामेराले आज उद्घाटनको कार्यक्रममा सम्पूर्ण मोहन चोकवासी, मिलन चोकवासी यस विषयमा हर्षित छ। विशेष गरेर तुलबहादुर परिवारलाई मेरो तर्फदेखि र वडाको तर्फदेखि यहाँ सहयोग गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस जलजला गाउँपालिकाको बजार क्षेत्रमा यो मिलन चोक, मोहन चोक बजार एरिया भएको हुँदा अलिकति यहाँ दुई चारवटा मिलन चोकमा, दुई चारवटा मोहन चोकमा क्यामेरा बढाउने आवश्यकता देख्छु। हामीले क्यामेरा मात्रै राखेर मात्रै झुन्डाएर मात्रै केही पनि हुँदैन। पछि हामीलाई विशेष गरेर 1,40,000मा त चारवटा क्यामेरा आउँदो रहेछ। त्यसलाई संरक्षण गर्नको लागि हामीलाई धेरै खर्च लाग्छ, त्यसलाई मर्मत गर्नको लागि धेरै खर्च लाग्छ। त्यसैले यो संरक्षण गर्नको लागि हामीलाई कोषको आवश्यकता पर्छ। विशेष गरेर हामीले झुन्डाएर मात्रै काम गरेर साध्य हुन्न। मेरो नेतृत्व, उद्योग वाणिज्य सङ्घको नेतृत्वमा बेनीमा झुन्डाएको अवस्था छ, महसुस गरेको छु। यसलाई कोषलाई गाउँपालिकाको तर्फदेखि यहाँ गाउँपालिका अध्यक्ष भनिदिनु होला, यो गाउँपालिकातर्फ साथलाई दुई क्यामेराको आवश्यकता पर्छ। बजार विस्तार हुँदैछ, त्यसै स्थानीय गर्ने आवश्यकता मैले गरेको छु पनि केही रकम।
एउटा व्यक्ति, एउटा हाम्रो राज्यले गर्ने कुरामा एउटा व्यक्तिले गर्नुभएको छ, उहाँलाई सर्वप्रथम त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यो हाम्रो जलजला गाउँपालिकाभित्र अलिकति हाम्रो अलिकति गहनाको हिसाबले बेनी बजार, मिलन चोक, बगरफाँड लगायत अब यो हाइवे नै हो। अब यसमा धेरै कुराका अप्ठ्यारा सजिलाहरू अब मैले अस्ति पनि हेरेको थिएँ, यो क्यामेरा राख्ने, यो जुन यो गाडी एक्सिडेन्ट भयो, अब उहाँ बित्नुभयो, उहाँप्रति पनि एकदमै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब एकदम दुःखद घटना भयो त्यो। र हामीले पनि के गर्नुपर्छ भन्दा अब यो बजार व्यवस्थापनको अध्यक्षज्यू पनि हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, यहाँका सबै जनताहरू हुनुहुन्छ, कहाँ के गर्नुपर्छ भन्ने कुराहरू अब हजुरहरूले भनेपछि बल्ल हामीलाई थाहा हुने पनि हो यो कुरा। यहाँ सानो ठाउँ छ, झै झगडाहरू हुने, अस्ति पनि के झगडा भयो यहाँ, यो एकजनाको के हातै गयो भन्ने कुराहरू छन्। यसले गर्दा पनि अब यो सिसी क्यामेरा यो सुरक्षाको हिसाबले पनि अलिकति राम्रो पनि भएको छ। यो पहिले गर्नुपर्ने थियो, तपाईँहरूले गर्नुभयो, उहाँलाई विशेष गरी धन्यवाद र यो लाग्ने टिमलाई पनि धन्यवाद। र यहाँ के के गर्नुपर्छ, कसरी गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्। अब यो यहाँमाथि नभएर म त यो हाइवेमै जमुवा खोलाबाट बेनीसम्म राख्ने हो कि भन्ने पनि मेरो एउटा सोच छ। र यो बाटो विस्तारका कुराले गर्दा नि यो हामीले अहिले भर्खरै कहाँ राख्ने कसो राख्ने भन्ने कुरा भएको छ, यो बाटो ठुलो हुने भन्ने कुरा पनि भएको छ। र शान्ति सुरक्षाकै कुराहरू कता कता अलिकति यो सङ्घीयता आएर पनि नमिलेको हो कि के हो कि के हो कि जस्तो पनि लाग्छ है मलाई। अब अलिकति कोर्डिनेसनहरू यो शान्ति सुरक्षा सम्बन्धी, अब नेपाल प्रहरी भनेको जनपद प्रहरी भनेको जनता सत्ता पनि एउटा वर्दी बोकेको बाहिरको प्रहरी नै हो। उहाँहरू नेपाल वर्दीको प्रहरी हो। दुईजना नै हामी बसेर यहाँका शान्ति सुरक्षा कुराहरू धेरै कुराहरू अगाडि बढाउने हो। एक्लै पनि हुँदैन र प्रहरीले मात्रै नै हुँदैन, जनताले मात्रै पनि हुँदैन। त्यो हिसाबले मैले बुझेको छु। र अलिकति गाउँपालिका।